आज नेपाल उद्योग व्यवसायी महासंघको तेस्रो महाधिवेशन उद्घाटित भएको छ। यस ठाउँमा आयोजना भइरहेको छ। म यस महाधिवेशनको भव्य सफलताको निम्ति हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। यो महाधिवेशन सफल भइ नै सकेको छ। यहाँ आयोजक साथीहरू र उद्योग व्यवसाय क्षेत्रका प्रतिष्ठित नेतृत्वगण र विभिन्न उद्योग व्यवसायका प्रतिनिधि साथीहरू पनि उपस्थित हुनुहुन्छ। यस उपस्थितिले यस सभालाई, यस महाधिवेशनलाई वास्तवमै सफल बनाइसकेको छ। अब यसको दोस्रो पाटो, तपाईहरूले नेपालको उद्योग र व्यवसायको अवस्था, त्यसमा रहेका समस्याहरू र ती समस्याहरूको समाधान के कसरी गर्नुपर्दछ भन्ने यस महाधिवेशनका दौरानमा जे निष्कर्षहरू निकाल्नुहुनेछ ती अत्यन्त महत्त्वपूर्ण हुनेछ। मैले विश्वास लिएको छु ती निष्कर्षहरूले सरकारलाई पनि सहयोग पुर्याउनेछन् नीति निर्माणमा, बजेट तर्जुमामा। अहिले यति बेला हामी आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम, कस्तो कार्यक्रम कसरी अगाडि बढाउँछौँ, कस्ता नीतिका साथ तिनीहरूलाई कार्यान्वयन गर्न कस्ता योजना बनाउँछौँ, आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम अनुसार नै कसरी हामी बजेटका सिद्धान्तहरू कस्ता तय गर्छौँ र प्राथमिकता कस्ता तोकेर अगाडि बढ्छौँ भन्ने कुराको पनि संसदमा पनि छलफल हुनेछ र त्यो कुरा सरकारले संसदमा पेश गर्नेछ र एउटा मार्गदर्शन संसदबाट हामी प्राप्त गर्नेछौँ। त्यसै गरेर आगामी आर्थिक वर्षका लागि 82-83 का लागि आय व्ययको अनुमान अथवा बजेटको पनि तर्जुमा गर्दैछौँ। यस्तो बेलामा उद्योग व्यवसायको क्षेत्रमा संलग्न यहाँहरूको यो उपस्थिति र खास गरी निजी क्षेत्रलाई उद्योग वाणिज्य व्यवसाय क्षेत्रमा हामीले अत्यन्तै ठुलो महत्त्व दिएका छौँ। त्यस कारणले यहाँहरूको उपस्थिति धेरै महत्त्वपूर्ण छ भनेर मैले यस परिस्थिति अनुसार पनि भनेको हुँ। नीति कार्यक्रम बजेटको तर्जुमा गर्नभन्दा अगाडि यो महाधिवेशन भइरहेको छ र यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। मेरो सुझाव छ उद्घाटन सत्रलाई समापन गरिहाल्न हतारो नगर्नुहोला। त्यसकारण मैले हतारो गरेर आफू पहिले निस्किने, कार्यक्रमलाई हतारो नहोस् भनेर म पहिले निस्किने, कार्यक्रम सुविस्तासँग चलोस् भनेरै हो। मलाई अर्को कार्यक्रममा फेरि पुगिहाल्नु पर्नेछ, ढिलो हुन लागेको छ। पार्टीको तर्फबाट विषयहरू राख्नका लागि पूर्व अर्थमन्त्री, योजना आयोगका उपाध्यक्ष, राष्ट्र ब्याङ्कका गभर्नर, अनेक जिम्मेवारी सम्हालिसक्नुभएका, अनेक पटक जिम्मेवारी सम्हालिसक्नुभएका डाक्टर युवराज खतिवडाजी हुनुहुन्छ र उहाँ एकातिर पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ।
र अर्कातिर प्रधानमन्त्रीको आर्थिक तथा विकास सम्बन्धी सल्लाहकार पनि हुनुहुन्छ। अर्थात् यहाँहरूका कुरा सुन्न र पार्टीका विचार यहाँहरूलाई बताउन मै बसिरहनुपर्छ भन्ने आवश्यकता पनि छैन। भानुभक्त ढकालजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले पार्टीका दृष्टिकोणहरू प्रस्तुत गर्नु नै हुनेछ। र उद्यमी व्यवसायीको तर्फबाट पनि विचारहरू आउनेछन् भन्ने मैले विश्वास लिएको छु र ती विचारहरूले अघि नै मैले भने यस्तो बेलामा विचारहरू आउँदैछन् जति बेला हामी नीति कार्यक्रम बजेटका सिद्धान्त र प्राथमिकताहरू तोक्दैछौँ र बजेट तयारी गर्दैछौँ। अत्यन्तै महत्त्वपूर्ण हुनेछ। मैले बाहिर हेरेँ, ए उद्योग मन्त्रीजी पनि हुनुहुँदो रहेछ यहाँ, उद्योग वाणिज्य मन्त्री देख्दै नदेख्या, सरकारकै प्रतिनिधि हुँदै हुनुहुन्छ, राम्ररी हेर्न पनि नभए को को हुनुहुन्छ यता? जे होस्, अतिथि भनेर एकै मुष्ट मैले हालिदिएका थिएँ। जे होस्, झन् खाँचै भएन साथीहरू। पहिले मैले हेरेँ बाहिर स्टलहरू, मैले हेरेँ आफ्नो उत्पादन made in Nepal, make in Nepal, त्यसमा साथीहरूले जोड दिनुभएको छ र उद्यमशीलताको सुरुवात गर्नुभएको छ, त्यसको विकास गर्नुभएको छ। सबैले स्टल राख्न सक्नुभएको छैन होला, अवश्य सक्नुभएको छैन। राख्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। राख्न नभ्याएका नसकेका साथीहरूलाई पनि बल मिलोस्, हौसला मिलोस् भन्न चाहन्छु। उद्यम व्यवसाय, उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ र हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अगाडि बढेका छौँ। यसर्थ यस अधिवेशनले यी विषयहरूलाई राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू, उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्ने जोड, आत्मनिर्भरतामा देशलाई लान सकौँ भन्ने जोड, त्यसै गरेर हाम्रो निर्याततर्फ उद्योगहरू स्थापना गरौँ, निर्यातलाई बढावा दिउँ, त्यसमा जोड, आयात प्रतिस्थापन गरौँ। स्वाभाविक रूपमा निर्यात वृद्धि गरेपछि उपभोग्य वस्तुहरू आफूलाई आफैले तयार गरेपछि त्यसले हामीलाई आत्मनिर्भर बनाउँदै लान्छ। यसका निम्ति हामीले धागो, चाहे जुनसुकै प्रकारको धागोको कुरा गरौँ, धागो उत्पादनमा हामीले जोड दिनुपर्नेछ, कपडा उत्पादनमा जोड दिनुपर्नेछ, जुत्ता उत्पादनमा जोड दिनुपर्नेछ, मोजा उत्पादनमा जोड दिनुपर्नेछ। मैले भन्ने गरेको छु, पर्याप्त स्तरीय साबुन उत्पादन गर्नुपर्नेछ। दन्तमञ्जन कमसेकम बिहान उठ्ने बित्तिकै आफ्नै आफ्नै देशमा बनेको ब्रस, आफ्नै देशमा बनेको मञ्जनले मुख सफा गर्न पाउँदाखेरि पनि कति खुसी हुन्थ्यो। त्यो पनि हाम्रो स्थिति छैन। आज साथीहरूका टाउकामा नेपालमै बनेको ढाका टोपी र नेपालमै बनेको हाम्रै उद्यमशीलतामा बनेका घरेलुका मफलरहरू देखेर खुसी लागेको छ। कसै कसैले ज्याकेट पनि लाउनु भएको छ, खुसी लागेको छ। तर यसलाई हामीले अभिवृद्धि गर्नु पर्यो। अलिक टोपी लाउने र मफलर लाउने पनि बानी गरौँ। म त प्राय टोपी लाउँछु र त्यसमा मफलर पनि आज धेरै हतार भयो, त्यस कारण नलाइकन हिँड्ने, प्राय मफलर पनि लगाउँछु।
यो प्रोत्साहन पनि हो नेपाली उद्योगहरूलाई। त्यसो भएर हाम्रा उत्पादित वस्तुहरू प्रयोग गर्ने जनताले बानी बसाल्नु र हाम्रो उत्पादन सुहाउँदैन भने हेर्नुहोस् त कति चिटिक्क परेको, यो टोपी र मफलर जति अरू केही सुहाएको छैन, टोपी र मफलर त्यति सुहाएको छ, हुँदो होइन, सुहाउँछ। हाम्रो पहिरन जति आकर्षक पहिरन अरूतिर छैन होला। हाम्रा जस्ता परिकार विश्वका कुनै भागमा सुन्नुभएको छ 84 व्यञ्जन? यहीँ त हुन्छ 84 व्यञ्जन भनेको, 84 व्यञ्जन त यहीँ त हुन्छ। टिकापुर गयो भने केरा एउटा चिजको मात्रै कति आइटम बनाएको हुन्छ उनीहरूले। हामी अनेक एउटा चिजका धेरै आइटम बनाउन सक्छौँ र स्वादिष्ट परिकार बनाउन सक्छौँ। त त्यो कुरा हाम्रा उद्योगहरूमा, हाम्रा उत्पादनहरूमा यसमा बढी ध्यान दिनुपर्ने जरुरी छ, हाम्रा आफ्नै उत्पादनहरूमा। यस विषयमा तपाईँहरूले छलफल गर्नुपर्नेछ, गर्नुहुनेछ। र के कस्ता यसका लागि कानुन, हामीले केही समय अगाडि कानुनमा केही सुधार गरेका छौँ र अझै कानुनमा सुधार गर्नुपर्ने, कर प्रणालीमा सुधार गर्नुपर्ने, अरू चिजमा सुधार गर्नुपर्ने केही छ भने यहाँहरूले त्यसमा खुलस्त सुझाव राख्दा हुन्छ। सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा सोध्छ, कार्यान्वयन गर्छ। यो हामीले असन्तुष्टि मात्रै जनाउने होइन, कर्मवीरहरूले असन्तुष्टि मात्रै जनाएर हिँड्दैनन्। केही बादबहादुरहरू हुन्छन्, कुरा बहादुर हुन्छन्, तिनीहरूले काम गर्दैनन्, असन्तुष्टि जनाउँछन्, कुरा उछाल्छन्, तर उपलब्धि केही पनि दिँदैनन् त्यसलाई। उद्यमी व्यवसायी गफ गरेर बस्ने जात होइन, कुरा काटेर बस्ने जात होइन, असन्तुष्टि व्यक्त गरेर बस्ने जात होइन, अनुहार खुम्च्याएर बस्ने जात होइन। उद्यम भनेको झन्झन उत्साहका साथ झन्झन अगाडि बढ्ने पन हो, प्रवृत्ति हो। तदनुसार नै यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज म यस कार्यक्रमको फेरि पनि सफलता भन्दै, सफलताको शुभकामना भन्दै सबै साथीहरूको जमघटलाई अत्यन्तै सराहना गर्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो साथीहरूले धेरै धेरै धन्यवाद भन्दै अर्को प्रोग्राममा जान धेरै नै विलम्ब भइसकेका हुनाले अब योभन्दा बढी विलम्ब नगरौँ भनेर म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।